गाउँमा जाँदाखेरि क्या जाँदै थियौँ, गफ गर्दै गर्दै त्यो झ्याङ्गालाई हेर्नु लड्नु भएको रहेछ।
को उहाँ परको बोजू?
कस्तो चटक्क छानी रहेछ नि त त्यो घरमा बुढोको आजीहरू बाउ आमासँग भन्दै झ्याङ्गाले भन्दै कुरा गरे। त्यहाँ बोक्दै हिँड्दा
हेर्नु दिदी कति बाकुलो भयो।
अब के गर्नु?
यो राख्नु ल उसो भने।
राख्नु न।
यति राख्नु कि नराख्नु?
खानु राख्दैन, गोर्खाली त पकाएर खुवाइदिनु।
ऊ त प्लास्टिकमा राखिराख्नु।
म राखिराख्छु ल बनाउँदैन।
बनाउँदैन होला नि त है।
प्लास्टिकमा राखिराख्नु ल।
कतिले पुग्छ है ढिँडो त झन्, ढिँडोमा त झन् राजा
उयो चाहिँ गर्ने चाहिँ चाहियो है फेरि मस्काउने।
पनेउले त होला नि मस्काउने, मलाई त आउँदैन।
त्यो कि दिदी त्यो जाँड उयो गर्ने हुन्छ नि। देख्नु भएन न बाबाले उहाँ सानो सानो रहेछ भन्नुहुँदैछ, होची होची रहेछ भन्दै भन्नुहुँदैछ। पानी कति छ पिठो त्यही अनुसारले पिठो कति
ए
केटी मजाले उयो नै हुँदैन, कडै छैन।
बनाउँछु।
यहाँको तपाईँसँग नि होला होइन तिम्रो दिदी?
त्यो पनि स्वादै छैन, पोहोरको रहेछ पो त त्यो त।
पिरो लसुन त उयोसँग
पोल्नुपर्छ।
खुजुरी पनि हालेनौ त।
हालेको त अघि।
ए हो, गाउँमा पनि कस्तो बनाउनु रहेछ।
अय्यो।
मलाई बल्ल पकाउन आउने हो त्यो सिस्नो ढिँडो मकै त्यो मिठाई त्यो भात। यस्तो भएर होला मकै पनि हुन्छ कि कोदो पनि।
अँ
त्यो हाम्रोमा नखाएर खेतै खेत छ नि त, बारी छोटो छ।
अँ
घरमा खानुहुन्थ्यो अरे आमाहरूले। हामीले त्यो ढेँडोहरू।
मेरो हात पोल्दै यहाँ बनाएको।
यी छोरा मामुहरू खाने छोरा हेर्ने ल। त्यो अन्डा चौटाङ कि क्या ए साँच्ची भोलि नआइपुग्नु परेछ।
बोल्नु म त डर लाग्यो बनाउनु।
ठिक छ तर लेसिलो भएछ। मिठोले पुग्यो सेपा सेपा ल।
अरे पुग्यो, चोक्नु त लु।
मलाई चाहिँ नबनाऊ है, म निल्नै सक्दिनँ।
मलाई त्यो व्हाइट मेरो फेस नदेखाउनु है।
ल चोक्नु न।
मलाई चाहिँ नबनाऊ त्यो निल्दा मलाई माथि टाँसियो।
दामी लाग्छ। अमिलो पुगेर नि
केमा?
यसमा होइन, अमिलो भन्छ नि दामी हुन्छ भनेको क्या। तर कागती थियो नि खानुहुन्न होला।
म त सक्दिनँ, भात ल्याउँछु होला। कोही भन्छ।